आगलागी घटनाका बेला सञ्चालन प्रक्रिया, फायर अपरेसन। आगलागीको घटनाको समयमा अपरेसन अधिकृत अपरेसेले सही निर्णय लिनका लागि साइज अप नामक एक समग्र र निरन्तर प्रक्रिया प्रयोग गर्नुपर्छ। यस प्रक्रियाले सही निर्णय हुन सहयोग गर्छ। लिइने निर्णयहरू आगलागी नियन्त्रणका मुख्य आधारहरूमा आधारित हुनुपर्छ, जसमा जीवनको सुरक्षा, घटनाको नियन्त्रण र स्थिरता, संलग्न सम्पत्तिको संरक्षण। यी मुख्य आधारहरूलाई सजिलै सम्झनका लागि रेसियो नामक संक्षेप शब्द प्रयोग गरिन्छ। रेसियोको अर्थ यस प्रकार छ। र रेस्क्यु उद्धार, ई एक्सपोजर छेउछाउमा फैलिन नदिनु, कन्फाइनमेन्ट आगो सीमित गर्नु, ई एक्सटिङ्ग्विसमेन्ट आगो निभाउनु, ओ ओभरहल घटनापछि जाँच र सुरक्षित बनाउनु। रेसियो अवधारणा भनेको साइज अप प्रक्रियाबाट प्राप्त जानकारीलाई व्यवस्थित गरी अपरेसन अधिकृतलाई सुरक्षित र प्रभावकारी रूपमा काम गर्न मद्दत गर्नु हो। जीवन बचाउनु सबैभन्दा प्राथमिकता। आगलागी अपरेसनमा सबैभन्दा महत्त्वपूर्ण कुरा मानव जीवनको उद्धार हो। रेसियो अवधारणामा यसलाई रेस्क्यु भनिन्छ। सबैभन्दा पहिले अग्नि नियन्त्रक बम्बा कर्मचारीहरूको आफ्नै जीवन सुरक्षालाई प्राथमिकता दिनुपर्छ। घटनास्थलमा पुग्ने बित्तिकै के कस्ता काम सुरक्षित रूपमा गर्न सकिन्छ भनेर तुरुन्त साइज अप मार्फत मूल्याङ्कन गर्नुपर्छ। घटना निरन्तर निगरानीमा राख्नुपर्छ ताकि कर्मचारीहरू जोखिममा नपरोस्। खतराका सम्भावित स्रोतहरू। घटनास्थलमा विशेष ध्यान दिनुपर्ने खतराहरू यस प्रकार छन्। बिजुली इलेक्ट्रिक, तेल ट्याङ्की, प्रोपेन वा ओपेन ग्यास ट्याङ्की। यस्ता जोखिमहरूलाई तुरुन्त नियन्त्रण गर्नुपर्छ ताकि कुनै दुखद घटना नहोस्। सामान्य रूपमा देखिने ठूलो खतरा भनेको बिजुली हो। यदि सम्भव भएमा भवन वा संरचनामा रहेको बिजुली आपूर्ति तुरुन्त काटिनुपर्छ। भवन वा संरचनामा बिजुली छ कि छैन भन्ने कुरा अग्नि नियन्त्रकले सधैँ ध्यानमा राख्नुपर्छ र सही निर्णय तुरुन्त लिनुपर्छ।